दर्शक महानुभावहरू, अहिले यहाँनिर यसरी यो डस्टविन सौजन्य भएको छ, सहयोग आएको रहेछ। यहाँ हस्तान्तरण हुन लागेको छ। मेयरजी पनि हुनुहुन्छ उपस्थिति र दाता पनि आउनुभएको छ। सानो नानी मात्रै दाता?
हजुर हजुर, होइन ऊ नै हो, उसले दिन्छ।
हजुर, ए
होइन होइन होइन,
ल भाइ यो यसो गरिदिनु।
इथन
भवानी प्रसाद।
बाजेको नाममा छोरालाई दिनु लागेकोमा।
बाजे तपाईँ, छोरा तपाईँ, नाति।
हजुर हजुर, ऊ आमा र बाबाको नाममा अब छोरालाई दिनु लागेको।
तपाईँको बाबाको नाममा।
हजुर हजुर, बाबा र आमाको नाममा।
अच्छा अच्छा।
अहिले चाहिँ युके हुनुहुन्छ। अस्ति यस्तै पनि उमा कोकामा नि गर्नुभएको थियो आमाहरूले।
ए
अनि अब अहिले चाहिँ के धरानको लागि चाहिँ के चाहिँ गर्नु सकिन्छ भन्दाखेरि अब यही चाहिँ अलिकति उपयुक्त देखेर अनि अब धेरै ठाउँमा ल ल हिँड्छ गर ल है।
ल ह्यान्डसेक गर, ह्यान्डसेक गर।
15 पिस दिनुभएको रहेछ ल टोटल 15।
ल के अरे मैले यता आउनुहोस् सर, धन्यवाद दिन्छु म तपाईँलाई होइन।
हजुरहरू त्यहाँ भरे यताबाट
यो कति थान दिनुभएको छ यहाँहरूले?
तपाईँको मोबाइल यता दिनु है, मोबाइल यता दिनु न
15 थान, 15 थान यता दिनुहोस्, म thanks भन्छु।
ए हजुर हजुर, भिडियोमै छ, भिडियोमै छ।
तर यहीँबाट बोलौँ है त।
हुन्छ, माइकबाटै बोल्नु राम्रो।
ल के अरे अलि हो हल्ला धेरै छ, त्यसले गर्दाखेरि आज हाम्रो काम गर्ने दिन हो, खासमा श्रमदानको दिन, श्रमबार भन्थ्यो के अरे। हुन त पहिला चाहिँ श्रमबार भन्थ्यौँ, हिजो आज त सबै दिन झन्डै झन्डै श्रमबारै होला जस्तो भइसक्यो। यहाँ श्रम गरेको अस्ति 4 दिन भइसक्यो कन्टिन्यू, आजसँग 5 दिन हुन्छ होइन। र आजको यो मौकामा चाहिँ हाम्रो यो के अरे हाम्रो चाहिँ नि भवानी प्रसाद आङबुहाङ लिम्बू र लीलाश्वरी वनेम लिम्बू को सुपुत्र, उहाँ नाम के छ?
भवानी प्रसाद
विजय लिम्बू
विजय लिम्बू सर र
नाति।
नाति
उहाँको नाति, उहाँको छोरा के हो नाम तिम्रो?
इथन भन्न नि, इथन लिम्बू
इथन लिम्बू, दुईजना आउनु भएको छ हाम्रो यता राम होइन नाम रामजी सचेत धरानीको प्रतिनिधित्व गर्नुहुन्छ।
सेवाहान भन्न नि।
के गर्ने। र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म, के अरे जसले यो चाहिँ नि हामीलाई सहयोगहरू गर्दै आउनु भएको छ। र अहिले चाहिँ हाम्रो भवानी प्रसाद सर र लीलाश्वरी वनेम हाम्रो के अरे म्याम है, उहाँको बाबा आमा युकेमा हुनुहुँदो रहेछ, उहाँहरूलाई चाहिँ नै धन्यवाद दिन चाहन्छु। र तपाईँ दुईजनालाई पनि धेरै धेरै धन्यवाद छ। यो चाहिँ कस्तो भने सामाजिक उत्तरदायित्व हो। यो बाबुलाई उ त्यो टिप्नु त, त्यो टिप्नु त ड्रेस, अब यहाँ लाउनु त, यहाँ यसरी उद्घाटन हुन्छ, होइन, यसरी उद्घाटन हुन्छ होइन। This is how we inaugurate. अब के छ भने धरानलाई सबैभन्दा सफा सहर बनाउनु पर्यो भन्ने घोषणा मैले गरेँ, तर अझैसम्म भइसकेको छैन होइन। किनभने म एक्लैले घोषणा गरेर मात्रै हुने कुरा छैन, नेपाललाई नै सफा बनाऊ भन्ने पनि हो हाम्रो। यता आइदिनुहोस् तपाईँ पनि आर्यनजी, यता आउनुहोस् यता है। उहाँ हाम्रो काठमाडौँबाट पनि आउनु भएको छ होइन। एकैछिन ल उहाँलाई यसो स्पेस यहाँनिर दिउँ, हो यहाँनिर है। सरसफाइ अभियानै गर्नुहुन्छ काठमाडौँमा बिचरा बिचरा, मै जस्तो हो बिचरा, थुप्रो टिपी हिँडेको देख्छु पोहोर। मैले यहाँ भन्न चाहेको कुरा चाहिँ के भन्दाखेरि यो सामाजिक उत्तरदायित्व बोध गर्नुपर्छ मान्छेले। हामी समाजमा बस्छौँ, आफ्नो अनुहार मात्रै धोएर हुँदैन होइन, चाहिँ नि आफ्नो लुगा मात्रै सफा लगाएर हुँदैन। आफू बस्ने सहर कस्तो छ, आफू बस्ने गाउँठाउँ कस्तो छ त्यो पनि हेर्नुपर्छ। र त्यो सामाजिक उत्तरदायित्व वहन गर्दै हाम्रो चाहिँ नि भवानी प्रसाद आङबुहाङ र लीलाश्वरी वनेम लिम्बूज्यूले उहाँको छोरा र नातिको मार्फत हामीलाई यो डस्टबिन 15 थान दिनुभएको छ। र यसलाई हामीले सहरको विभिन्न ठाउँ जहाँ चाहिँ नि यो आवश्यक, फेरि सबैतिरै आवश्यक छ छँदा चाहिँ भएको ठाउँमा हामी राख्नेछौँ। र सबै नगरवासीलाई मेरो अनुरोध पनि छ, यसरी चाहिँ नि हामीले चाहिँ नि विभिन्न डोनेसन्सबाट, सहयोगहरूबाट चाहिँ नि प्राप्त भएका डस्टबिनहरूलाई संरक्षण गरौँ है।
मेरो पैसा परेको होइन, के मतलब मलाई भन्ने किसिमले चाहिँ बाँचेकै कारणले देश तपाईँको हेला भयो। हामी त सरकारी तपाईँको चाहिँ अफिसतिर पनि होइन हेर्छौँ, फोहोर हुन्छ है, झ्याल भत्किराखेको, ढोका भत्किराखेको, सरकारी भन्ने बित्तिकै हेला गर्नुपर्ने त्यो खालको मान्यता पनि हाम्रो छ नि त। त्यसले गर्दाखेरि यसरी कसैले दिएको छ भने त्यो पनि के र मेरो होइन भन्ने किसिमले है यसो लडिराखेको, उता उठ त्यसको ढकनी हुन्छ, ढकनी कता कसले के गरिराखेको, त्यो खालको स्थिति पनि हामीले देखिरहेको छौँ। त्यसो पनि नगरौँ होइन। स्वार्थी हुनुको पनि एउटा सीमा हुन्छ। कसैले चाहिँ युकेबाट सम्झी सम्झी हाम्रो अभियानलाई देखेर चाहिँ डोनेसन दिएर यत्रो चाहिँ ल्याउने, कसैले चाहिँ वास्ता नगरेर लात्ताले दिएर घोप्टाइदिने, त्यस्तो खालको पनि छ हाम्रो समाजमा मान्छेहरू। त्यसो भएको कारणले त्यस्ता मान्छेहरूलाई चाहिँ म भन्न चाहन्छु अब सुध्रिनुपर्छ है। र यसरी यो मैले बाबुलाई त्यहाँ फोहोर टिपेर यहाँ लगाउनु लाएँ होइन, that's a big message है, that's a big message. Yes or no? Yes है, यस, त्यो मेसेज हो। उद्घाटन होइन, बाबुकै हातबाट चाहिँ हामीले गरायौँ यहाँ। अब यहाँ चाहिँ हाम्रो होइन उता यो डस्टबिन पठाउनु हुने सर र म्यामले पनि पक्कै पनि हेर्नुहुन्छ होला है, र खुसी हुनुहुन्छ होला। सबैजनालाई म यो एउटा चाहिँ नि ऊ पनि सिकाउन चाहन्छु। म मेरो घर हो त्यहाँ पर हो, यहाँसम्म आउँदाखेरि सडकको फोहोर टिप्दै आउँछु प्रत्येक बिहान। कुनै कुनै त फेसबुकमा राख्छु, अब सबै राखेर के गर्ने भनेर राख्दिनँ कति चाहिँ है। सडकमा फोहोर फाल्ने, जता पाए त्यतै फोहोर फाल्ने छैन, चक्लेट खायो भुइँमा फाल्यो, पानी खायो भुइँमा फाल्यो, सबै यो खालको चाहिँ बानी भएको कारणले गर्दाखेरि हाम्रो देश एकदम फोहोर छ। हामी फोहोर हुनु भनेकै होइन, हाम्रो देश फोहोर हुनु हो। र फोहोर देशमा कोही घुम्न पनि आउनु मन गर्दैन, गर्छ त कोही? किन टुरिस्ट घट्यो त भन्दाखेरि वान अफ the reasons हामी फोहोरै छौँ। सहरै फोहोर छ, के त्यहाँ फोहोर हेर्न जानु भन्छ, फोहोर हेर्न कोही आउँछ त? यसो विचार गरौँ त, हामी पनि विदेश जाँदा फोहोर ठाउँमा जान्छौँ त, घिनलाग्दो ठाउँमा है। त्यसले गर्दाखेरि सफा ठाउँमा टुरिस्ट आउने हो। त्यसो भएको कारणले सबैतिर म भन्न चाहन्छु, सबै पालिकाले ध्यान दिनुपर्छ, प्रदेश र केन्द्र सरकारले पनि ध्यान दिनुपर्छ यो विषयमा। र यो फोहोर मैला व्यवस्थापनका लागि सबैजनाको चाहिँ नि यो खालको रचनात्मक र चाहिँ नि एकदम भनौँ न सृजनशील भूमिका रहोस्, म त्यो भन्न चाहन्छु। र वान्स अगेन चाहिँ नि उहाँहरूलाई धन्यवाद छ र तपाईँहरूलाई पनि धन्यवाद छ। यति भन्न चाहेँ ल, धेरै लामो नगरौँ। Thank you. अब यो चाहिँ नै उद्घाटन भइगयो होइन, ल thank you, thank you.
Welcome भन्न।
ल साथी हो, अरू कता हो के अरे, ल है कता है प्रसादजी कता हो, अब हिँड्ने हो हामी त। ल।
ल त्यसबाट पनि यो डस्टविन सहयोग आएको थियो र आज बृहत श्रमदान हुँदैछ धरान 16 बहुभाषिक पाठशाला को त्यो जग्गा अथवा त्यताको त्यहाँको बस्ती नौलो बस्तीलाई जोगाउनको लागि बृहत आज श्रमदान त्यहाँ हुँदैछ। आज शनिबार सोमबार र श्रमदान त्यसतर्फ हुँदैछ। महानुभावहरू,
यो चाहिँ नगरपालिकै लाने हो।
होइन, यहीँबाट मेयर साहबलाई अब
जानु साथीहरू जाउँ त।
यही पछाडि राखिदिने।
आजको कहाँ हो श्रमदान हाम्रो?
अझ हाम्रो जो बहुभाषिक पाठशाला गोलघर छ नि, सिसाघर, त्यसको माथिल्लोपट्टि त्यो ग्याबिन अलिकति खोलाले उ गरेको छ अन्त त्यो पार्कलाई चाहिँ पछि क्षति पुऱ्याउँछ भनेर चाहिँ अलिकति ग्याबिन जाली हाल्ने भन्ने प्लानिङ गरेको छौँ।
हजुर हजुर, त्यो अह अह क्षति पुऱ्याउँछ। हजुर अह
त्यसको
हो,
अनि आज पनि टिम हजुर ढुङ्गा कलेक्सन गरेर चाहिँ ग्याबिन जाली हाल्ने त्यहाँ चाहिँ आज खोलालाई चाहिँ अलिकति।
भने त्यहाँ चाहिँ के ग्यापिङ हाल्ने हो? हजुर, ओके, हस् हस्, thank you sir.